भिर भने बार नभएको भए हिँड्नै सकिँदैन जस्तो। तल हेर्दा मुटु नै हल्लिने।
One way road कस्तो छ।
दामी ठाउँ भएर चाहिँ अरू देशमा सिस्टम हुन्छ, हाम्रो देशमा खै सिस्टमै छ। अब आउँछ कि
अब सब आउँछ, अब बालेन आइसकेपछि सब आउँछ, सब सिस्टममा आउँछ अब।
तर यस्तो डरलाग्दो ठाउँमा पनि हामी मजाक गर्दै हिँडिरहेका थियौँ।
वा ल
अनि यत्तिकै भयो नि, यत्तिकै मान्छे आइरह्यो भने अनि त्यहाँबाट केबल कार हालिदिनु त, केबल कार हालिदिनु पऱ्यो अरे।
के आँखै तिरमिर हुने खालको यार यहाँबाट हेर्दा त। केबल कार होइन, बार पनि हटाइदिनु पऱ्यो।
पहिला थिएन त्यो
कस्तो मजा आउँछ होला यहाँ हिँड्दाखेरि। यो खतरा के खतरा, हामीले बिहे गरिसक्यौँ, योभन्दा खतरा
ओली हो हामी।
होइन। अब खाली भएको बेला ओर्लिहाल्यो। थाहा छ यस्तो बाटोमा चाहिँ पछाडिबाट आएर गाडी लान्दैन नि भन्ने चाहिँ यहाँ ठिक्क रहेछ।
उता मान्छे आउने अप्ठ्यारो हुन्छ।
होइन, एउटा स्टेपै 2-2 फिटको छ यार कोही कोही त।
भर्याङ हेर्दा त झन अचम्म, यस्तो ठाउँमा कसरी बनाएका होलान् जस्तो लाग्ने।
जिन्दगीमा एकचोटि लटरम्मेश्वर आएन भने चाहिँ व्यर्थै गइरहेको रहेछ जिन्दगी यार। यहाँ कस्तो ठाउँमा आएर भगवान् बस्नुभएको त्यसै हो। यहाँ चाहिँ कसैले डिस्टर्ब गर्दैनन् भनेर अब बस्यो होला भक्तजनले कहीँ पनि नछोड्ने भयो।
सबैजना स्यास्या र फ्याफ्या गर्दै थाकेका, तर रोकिँदैनौँ।
के सताउँछु हौ म।
अगाडि खाल्टाङ खुल्टुङ बाटो छ, मोबाइल चाहिँ राखेको हेर्छ। यहाँ चाहिँ 360 क्यामेरा ठिक रहेछ, दामी हेऱ्यो कि लडिहाल्ने।
यो बिस्तारै चढ्दै गर्ने नि।
दिदी ल
हेर अलिक चढ्नु। मेरो एउटा, मेरो नि एउटा।
तपाईँ ओर्लिसक्नुभयो? कति चाँडो।
मरु मलाई।
चोले।
तर त्यो भर्याङ झरेपछि परबाट हेर्दा पो थाहा भयो त्यो पहाड कति खतरनाक रहेछ।